A bad system will beat a good person every time. एक खराब सिस्टममा या खराब सिस्टमले, खराब प्रणालीले चाहिँ असल व्यक्तिलाई, असल मानिसलाई सधैँभरि कुटिरहन्छ, पिटिरहन्छ, पछारिरहन्छ, असफल बनाइरहन्छ। यो भनाइ एडवर्ड डेमिङको हो। उनले कुनै समय लेक्चरमा भनेका रहेछन् धेरै पहिला अगाडि। यो it same goes to धुर्मुस। अहिले धुर्मुसलाई चाहिँ धुर्मुसको मामिलामा यो भनाइ ठ्याक्कै लागु हुन्छ। राज्य खराब भएको कारण आज धुर्मुस यो देशबाट बाहिरिनु परेको छ। हालाकि उनले अमेरिका मेरो छोरीको उपचारको लागि गएको हुँ भन्ने छ, तर नेपालमा उनी सही व्यक्ति, असल व्यक्ति भएकै कारण नेपाल जस्तो खराब सिस्टम, खराब देशमा चाहिँ उनी टिक्नै नसक्ने अवस्था आयो र उनी भाग्न पर्यो, राइट? सो यो चाहिँ सिस्टमेटिक फेलर, स्टेटको फेलर, यो देशको असफलताको मानक हो क्या। असल व्यक्तिहरू चाहिँ भाग्नुपर्ने, पलायन हुनुपर्ने, भागेर अन्तै जानुपर्ने, यो चाहिँ मान्नुहोस्, यो चाहिँ देश असफल भइरहेको मानक हो, चिन्ह हो, साइन हो। देश असफल भइरहेको कुरामा पछि आउँला, सिस्टम खराब भइरहेको कुरामा पछि आउँला, तर त्योभन्दा पहिला हामी आफै मानिस, आम मानिसहरू, म, तपाईँ, अरू कोही एउटा नर्मल कुरा गरिहालौँ, हामी कस्ता हौँ भनेर क्या। हामी चाहिँ नेपाली समाज कस्ता हौँ भने हामी तपाईँ सिस्टममा एक त विश्वास गर्दैनौँ, अर्को कुरा भनेको हामीलाई यस्तो कुरा चाहिएको छ, चमत्कार चाहिएको छ, मिराकल। त्यही भएर हामी चाहिँ जहिले पनि कुनै व्यक्तिलाई एकैछिनमा भगवान बनाइदिन्छौँ, देवत्वकरण गर्छौँ र त्यसलाई हामी एकैछिनमा दानवीकरण गरिदिन्छौँ र उनलाई राक्षस पनि बनाइदिन्छौँ। धुर्मुस कुनै समयमा भगवान थिए, सबैले पूजा मात्रै गर्न बाँकी थियो। उनले 2072 सालको भूकम्प पछिको नेपालमा एकदम इन्फ्रास्ट्रक्चरहरू बिग्रिएको, त्यहाँ घर बस्तीहरू सबै भत्किएको अवस्थामा उनीहरूको नेतृत्वमा, उनीहरूको प्रतिनिधित्वमा चाहिँ देशैभरिमा ठुल्ठुलो योजना, जत्तिकै सरकारले जत्तिकै योजनाहरू बनाएर अन्तर्राष्ट्रिय रूपमा नेपालीहरूको सहयोगबाट घर बस्ती बनाउने काम भयो, धारा पाटी पौवा बनाएर चाहिँ सुम्पिने काम भयो। यसमा बडा वाहवाही आयो, हैन? जब यो गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको प्रकरण आयो, त्यसपछि नेपालीहरूको रूप एकाएक परिणत भयो क्या, चेन्ज भयो। हिजोको धुर्मुस गड लाइक, भगवान जत्तिकै महान, आज एक्कासी ठग भए, खत्तम भए, राक्षसीकरण। हिजोसम्म धुर्मुससुन्तली भगवान थिए, आज नेपालीहरूको आँखामा राक्षस भए। हाम्रो यो गजबकै एक खालको कल्चर भनौँ, साइकोलोजी भनौँ, I don't know what is, यो के हो थाहा भएन, तर एक खालको यो गजबकै छ हाम्रो सोच्ने तरिका क्या तपाईँको नि। अर्को कुरो, अनि हामी हाम्रो देशमा खै विकास नभएर या मान्छेलाई विकासको अगाडि जान मन नपरेर खालि एक व्यक्तिको पछाडि लागि पर्ने, त्यसकै राम्रो होस् या नराम्रो होस्, कुनै समय कसै व्यक्तिको पछाडि परेर हरकोही वाइ वाइ गर्थे, आज धुर्मुसलाई चाहिँ एकदम फेरि गलत रूपमा चाहिँ प्रचार गरिने, उनको करियर सक्ने, उसको इमेजलाई सक्ने, छविलाई सक्ने काम भइरहेको छ। यो अझै अजिबको फेटिस हो क्या नेपालीहरूमा। फेटिस भन्ने वर्ड एक्ज्याक्ट नेपालीमा के हो भन्न आएन, तर यो एक खालको सम्मोहन जस्तो क्या, सम्मोहन जत्तिकै पछाडि लागि पर्ने, एट्र्याक्सन भइराख्ने। आज अहिलेको समयमा खालि धुर्मुस, हर कसैले धुर्मुसलाई गालिरहेका छन्, सीताराम कटेललाई। र अब नेपालको कैयौँ संस्थाहरूले चाहिँ उनलाई उनको जुन अडिट हुँदा क्लिन चिट दिइसकेको रहेछ अख्तियार जस्तोले, विभिन्न संस्थाहरूले। तर नेपालमा मिडिया ट्रायल अत्यन्तै हुन्छ। कुनै व्यक्तिलाई मिडिया ट्रायल यसरी हुन्छ कि धुर्मुस जस्तो मान्छेहरूले देशै छोड्नु पर्यो। हेर्नुहोस् न, मिडिया ट्रायल जहिले पनि त्यो व्यक्तिलाई चाहिँ मिडियामा चाहिँ खराब भनिराख्ने, यस्तो भनिराख्ने, त्यस्तो भनिराख्ने। तपाईँको सुप्रिम कोर्टको जजभन्दा ज्यादा जज चाहिँ तपाईँको मोबाइलको अगाडि बसेर मोबाइलको स्क्रिनको अगाडि छ क्या नेपालमा। सुप्रिम कोर्टभन्दा खतरा, सुप्रिम कोर्टको खतराभन्दा खतरा जजहरू चाहिँ न्यायाधीशमा मठान्यायाधीशहरू चाहिँ तपाईँको फेसबुकमा, टिकटकमा, इन्स्टाग्राममा बसेर निर्णय दिइरहेका हुन्छन्। This is called media trial. यो त अझ यसलाई सोसल मिडिया ट्रायल भन्न पर्ला। नेपालको मिडियामा पनि त्यसरी व्यक्तिलाई, व्यक्तिको इमेज, छविलाई मार्ने खालको कन्टेन्टहरू चाहिँ बार बार पस्किने काम भइरहेको छ। उनीसँग पहिला के थिएन, शान थिएन, शौकत थिएन, उनको इन्टरनेसनल रूपमा चर्चा आइसकेको थियो, उसको चर्चा परिचर्चा हुन्थ्यो। जब गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको केस आइपुग्यो, त्यहाँसम्म आइपुग्दा उनी बदनाम भए र त्यही कारणबाट उनी डिप्रेसनमा गए, एन्जाइटी भयो, एक खालको न्युरोप्याथी बिमारीबाट, न्युरोनको बिमारीबाट गुज्रिनु पर्यो, रात दिन निन्द्रा नलाग्ने, झमझम बोल्ने नसाहरूको समस्या आइलाग्यो। आफ्नै व्यक्तिगत फ्यामिलीको समस्या पनि उनले राम्ररी एड्रेस गर्न सकेनन्। आफ्नो छोरीको जन्मिँदै मेनिन्जाइटिस भन्ने एक खालको ठुलो रोग हो, त्यो लागेर चाहिँ तपाईँको धुर्मुसको छोरीको चाहिँ दाहिने खुट्टा चाहिँ 7 सेन्टिमिटर कम रहेछ। त्यस्तो अवस्थामा पनि उनले समय दिन पाएनन् आफ्नो छोरीको लागि। यो कुरा भइरहँदा अब यो केले भयो भन्ने कुरामा म जान्छु। त्योभन्दा अगाडि उहाँ आफैले, माफ गर्नुहोला, धुर्मुसले बकपत्र लेख्नु भएको छ र बकपत्रमा उहाँ लेख्नुहुन्छ, म क्रिकेट नबुझ्ने मान्छे थिएँ। सो यसमा म अहिले कुरा जोड्छु स्ट्रक्चरल अनि इन्स्टिट्युसनल अनि स्टेटले कसरी धुर्मुसलाई असफल बनाए भन्ने। त्योभन्दा अगाडि त्यही बकपत्रमा धुर्मुसले लेख्नुभएको एउटा कोट म पढ्दैछु। जब प्रचण्ड र रवि लामिछाने सत्तामा आए, प्रचण्ड प्रधानमन्त्री भए, रवि लामिछाने गृहमन्त्री, र उनले कोट गरे, उहाँले कोट गर्नुभएको छ, म लेख्नुभएको छ त्यो बकपत्रमा, म त्यसलाई कोट गर्दैछु, म घर जान्न, यही ओछ्यान लगाएर सुत्छु, यो समाधान भएन भने यहीँ मर्छु भनेर हार गुहार मागे, म जिउँदो लास भएँ। यो परिघटना चाहिँ प्रचण्ड प्रधानमन्त्री हुँदा प्रचण्डलाई भेट्न गएर प्रचण्डको वासस्थानमा चाहिँ धुर्मुसले लगाएको हार गुहार हो यो। यो अवस्थामा पनि प्रचण्डहरूले र तपाईँको केपी शर्मा ओली, रवि लामिछाने, एभ्री पार्टीको व्यक्तिहरू, राजनीतिक व्यक्तिहरू, प्रचण्डको सुपुत्री सबैले उनलाई ढाडस दिए, तर कहिले पनि कामलाई फत्ते काम गर्ने काम भएन। अहिलेसम्म सप्लायरहरूले धुर्मुसलाई सप्लाई गर्ने, सामानहरू सप्लाई गर्ने सप्लायरहरूले चाहिँ 19वटा मुद्दा हालेका रहेछन्। 2075 सालमा केपी ओली फेरि सत्तामा आए, उनले पनि ढाडस मात्रै देखाए। सो यो कुरालाई म कसरी इन्टरप्रेट गर्छु भने रोबर्ट ग्रिनीले चाहिँ एउटा पुस्तक लेखेका छन्। त्यो पुस्तकको नाम हो 48 लज अफ पावर। र त्यसको पहिलो लमा नै के भन्छन् भने Greene, never outshine your master. तपाईँ आफ्नो मास्टरभन्दा चाहिँ ज्यादा चम्किने काम या त्योभन्दा अगाडि बढ्ने काम या आफूलाई मास्टरभन्दा ज्यादा भएको नदेखाउनुहोस्। यो धुर्मुसको केसमा पनि त्यही भएको। धुर्मुस चाहिँ स्टेटभन्दा ठुलो इमेज भयो नि त, सबैले धुर्मुसलाई चाहिँ एउटा प्रतिनिधित्व बनाएर रङ्गशाला बनाउनको लागि एउटा नेतृत्व दिए। उसको धुर्मुसकै नेतृत्वमा त्यत्रो ठुलो रङ्गशाला बन्ने भएपछि स्टेटलाई, राज्यलाई सही नसक्नु भयो, राजनीतिज्ञलाई सही नसक्नु भयो क्या। हामीभन्दा ठुलो त्यो धुर्मुस, यो हुन दिनुहुन्न। यो कम्प्लिटली सोचेर सम्झेर धुर्मुसलाई असफल बनाइएको घटना हो। त्यसैले धुर्मुसले चाहिँ नबुझिकन यो रोबर्ट ग्रिनीको अनुसार 48 लज अफ पावरलाई को भायोलेट गर्नुभयो, त्यसको लागि चाहिँ उहाँले चाहिँ त्यसको विरुद्धमा जानुभयो। मालिकलाई चाहिँ ज्यादै सानो देखाउने काम जस्तो भयो। त्यही भएर नेपालमा यो उहाँ टिक्न सक्नु भएन नेपाली राजनीतिमा। ओके, यो कुरालाई ब्याक गर्ने त्यही बकपत्रमा छ, म कोट गर्छु। धुर्मुसले लेख्नुहुन्छ, आज हामीले नै उठाएको संरचनामाथि काम गर्दै भरतपुर महानगरपालिकाले गौरव मानिरहेको छ। सरकारले यसलाई राष्ट्रिय गौरवको योजना नै घोषणा गरेको छ। हेर्नुहोस् न, करोडौँको भ्रष्टाचार गरेको आरोप पनि लगाइदिने र त्यही करोडौँ भ्रष्टाचार गरेको आरोप लाग्दै गरेको योजनालाई चाहिँ राष्ट्रिय गौरवको योजना घोषणा गर्ने सिम्पल कुरो हो। धुर्मुसलाई माथि पुगेको देख्नै सकेनन् राज्यले। त्यो राज्यमा सबै पार्टीका सबै व्यक्तिहरू आउलान्, आउँछन्, आउलान् मात्रै होइन। र अब फेरि जनताहरू चाहिँ कसरी पागल भए भन्ने कुराहरू चाहिँ यस्तो छ। जनताहरू पागल भए भन्नुको मतलब कसरी धुर्मुसलाई चाहिँ दानवीकरण गर्न सुरु गरियो भन्दा चाहिँ त्यही हो, हाम्रो देशमा सधैँभरि इमोसनले देश चलेको छ क्या, तपाईँको भावनाले। हामी न त कानुनमा विश्वास गर्छौँ, न त प्रणालीमा विश्वास गर्छौँ, न त संस्थामा विश्वास गर्छौँ। कुनै एउटा व्यक्ति आइदेला, उसले मिराकल गर्ला, चमत्कार गर्ला भन्नेमा हामी ज्यादा विश्वास गर्छौँ। अब धुर्मुसले जानी नजानिकन थोरै महत्त्वाकांक्षाले पनि होला, अलिकति महत्त्वाकांक्षा के भने म अलि यतिको मेरो कद छ, योभन्दा अलिकति ज्यादा कद पो हुन्छ कि भन्ने खालको, अलिकति अरूले रुख चढाइदिँदा चढेको भन्ने लाग्छ। त्यो कुरा चाहिँ सीताराम कटेलले चाहिँ धुर्मुसले चाहिँ इन्टरभ्यूमा पनि भनेका छन्, मेरो अर्धाङ्गिनी श्रीमती सुन्तलीले यो योजनामा लाग्नुभयो भने कुनै दिन हामीले डिभोर्स गर्न सक्ने अवस्था पनि आउँछ होला भन्दै र भनेर चेताउँदै गर्दा, सचेतता दिँदै गर्दा पनि उहाँ चाहिँ विभिन्न राजनीतिक व्यक्ति, प्रख्यात व्यक्ति मनोज गजुरेलको पनि उहाँ कुरा गर्नुहुन्छ, रवि लामिछानेले हामी पछाडि छौँ, तपाईँको साथमा छौँ, तपाईँले अगाडि बढ्नु पर्यो भनिरहँदा कतै न कतै उहाँ थोरै बहकिनु भयो भन्ने चाहिँ देखिन्छ। अब यसमा तपाईँको आर्थिक तपाईँको लाभको लागि भन्ने कुरा पिटिक्कै होइन, यो 100% असत्य हो। किनकि उहाँ कलाकारितामा अत्यन्तै जमेको र भिजेको मान्छे, उहाँले जसरी नै कलाकारिताबाट प्रशस्त पैसा कमाउन सक्नुहुन्थ्यो। यो भइरहेको अवस्थामा उहाँको पहिलो गल्ती भनेको उहाँले चाहिँ he acted like a state, उहाँले चाहिँ राज्य जस्तै बनेर काम गर्न खोज्नुभयो, जुन चाहिँ राज्यलाई सह्य भएन। पहिलो स्ट्रक्चरल, संस्थागत रूपमा स्ट्रक्चरल फेलर यहाँ सुरु भयो। र तपाईँको जो नेपाल लोकप्रियतावादमा विश्वास गर्ने देश हो, लोकप्रियतावादले कोही कारणले गर्दा यो रङ्गशाला बन्न लागेको थियो, किनकि त्यतिखेर नेपालको क्रिकेट उदाउँदै गरेको थियो, नेपालको क्रिकेट सङ्घ नेपाल चाहिँ एकदमै राम्रो पोजिसनमा थियो र त्यसले अत्यन्तै चर्चा चुलिएको थियो क्रिकेटको। त्यसैले गर्दा जुन कुरा चर्चामा छ, जुन कुरा लोकप्रिय छ, त्यही कुरालाई समाएर धुर्मुस अगाडि बढ्नुभयो। त्यो उहाँको दोस्रो गल्ती थियो, किनकि लोकप्रियतावादले देश चल्दैन, राज्य चल्दैन या कुनै पनि कुरा चल्नु नै पर्छ भन्ने होइन। किनकि स्पोर्ट्स जस्तो भन्ने कुरा, खेलकुद जस्तो भन्ने कुरा चाहिँ राज्यले पोलिसी बनाएरै अगाडि बढ्नुपर्छ। र जुन देशमा स्पोर्ट्सलाई ज्यादा ध्यान दिइन्छ त्यो देश नै विकसित भएको छ। तपाईँले ओलम्पिकमा हेर्नु, सबैभन्दा ज्यादा मेडल ल्याउने देशहरू सबैभन्दा विकसित देश छन्, अमेरिका छ, चाइना छ, एसेट्रा एसेट्रा। किन भन्दा त्यो देशको एउटा मानक हो स्पोर्ट्समा चाहिँ कतिको राम्रो पर्फर्मेन्स गर्न सक्छ भन्ने। नेपालको हालत तपाईँ सबै हामीलाई थाहा छ। र म एउटा घटनाको याद गर्छु, रत्न पार्कमा धेरै वर्ष अगाडि म कपडा किन्न गएको थिएँ खुल्ला ठाउँमा। त्यहाँ चाहिँ मैले कपडा किनिरहँदा एकजना व्यक्ति भेटेँ, धावक, रनर, म्याराथन रनर, जो चाहिँ मैले चाहिँ सिल्भर मेडल जितेको हुँ सार्कमा भन्नुहुन्थ्यो। उहाँ चाहिँ तपाईँको रत्न पार्कमा कपडा बेच्दै गरेको, लुगा बेच्दै गरेको अवस्थामा भेटेको थिएँ। त्यहीँबाट तपाईँ बुझ्न सक्नुहुन्छ नेपालमा स्पोर्ट्सम्यानहरूको खेलकुदमा कस्तो अवस्था छ भनेर। त्यही भएर उहाँले जुन चर्चामा हुन्छ त्यसैको पछाडि लाग्नु अर्को गल्ती थियो। यो भनेको राज्यको काम हो, कसरी हामीले स्पोर्ट्सलाई चाहिँ अगाडि बढाउने भन्ने कुरा। ओके, पपुलिजम त मैले भने, लोकप्रियवादको पछाडि लाग्नु ठुलो समस्या छ अहिलेको। ओके, उहाँ चाहिँ भिलेनै हो त? Not absolutely. Villain चाहिँ राज्य हो खास गरी, किनभने अघि नै मैले भनिहालेँ, अब त्यो पोइन्टमा आउँछु। एउटा खराब सिस्टममा चाहिँ जहिले पनि असल व्यक्तिहरू पिसिने काम गर्छन् र पिसिने काम गरिरहँदा उहाँ धुर्मुस पनि त्यसरी पिसिनु भयो। र यो चाहिँ क्याजुअलिटी मात्रै हो क्या, राज्यको एउटा सामान्य सिस्टमले को फेलर हुँदा सिस्टमको क्याजुअलिटी मात्रै हो। नेपालमा किन यस्तो हुन्छ भन्ने भन्नुहोला, यो चाहिँ हाम्रो देश चाहिँ इमोसनमा अगाडि बढ्ने देश हो। जे कुरा हामी इमोसनमा अगाडि बढ्छौँ, हामी न सिस्टमलाई विश्वास गर्छौँ, देशमा नियमलाई, कानुनलाई र एउटा प्रक्रियालाई विश्वास गर्ने भन्दा पनि हामी एउटा इमोसन, भावनामा, उत्तेजनामा आएर जे पनि काम गर्छौँ। अनि हाम्रो यो समस्या के छ भने सेलिब्रिटीहरूबाट चाहिँ ठुलो ठुलो काम गर्ने क्या, देश असफल भएपछि एउटा सेलिब्रिटीहरूले त्यो भूमिकामा आउन खोज्छन् र सेलिब्रिटीलाई फेरि भिलेन बनाइन्छ, दानवीकरण गरिन्छ। त्यो विकासको जुन भ्याकुम छ, राज्य जसरी अगाडि आउनु पर्थ्यो, जनता समक्ष पुग्नु पर्थ्यो, त्यो नपुगिरहँदा सेलिब्रिटीहरूलाई एक खालको भित्रबाट खट्किन्छ होइन, जनतासम्ममा पुगेको छैन विकास भनेर, सुविधा सेवा भनेर। अनि त्यो भ्याकुमलाई चाहिँ पूर्णको लागि अगाडि बढ्दा चाहिँ फेरि घानमा पर्छन् सेलिब्रिटीहरू, लाइक एक्ज्याक्टली धुर्मुसलाई त्यही भएको हो। अब नेपालको यो सिस्टमेटिक इन्स्टिट्युसनल फेलर हो, नेपालको संस्थागत फेलर हो, स्टेट फेलर हो म भन्छु। फेरि पनि यो देशको असफलता हो र हाम्रो नेपाली जनताको पनि असफलता नै हो, किनकि हामी जहिले पनि सेलिब्रिटी कल्चरमा विश्वास गर्छौँ क्या। एउटा सेलिब्रिटीलाई हामीले छिट्टै भगवान बनाउँछौँ, छिट्टै त्यसलाई दानवीकरण गर्छौँ। Good man trap in bad system. तपाईँको धुर्मुसको काण्डलाई एक सेन्टेन्समा भन्नुपर्दा एउटा असल मान्छे चाहिँ खराब सिस्टममा ट्र्याप भएका मात्रै हुन्, त्यसमा ट्र्याप भएर समस्या आएको मात्रै हो, नथिङ एल्स। र अन्तिममा यो भिडियोको टेक अवे के हो भने देश दया या फिलान्थ्रोपीले बन्दैन, सहयोगले बन्दैन, यसमा चाहिँ संरचना नै चाहिन्छ, सिस्टम नै चाहिन्छ। त्यो सिस्टम बनाउनुको लागि राज्य नै अगाडि बढ्नुपर्छ। जबसम्म राज्यले सिस्टम बनाउँदैन तबसम्म जतिसुकै फिलान्थ्रोपिक रूपले अगाडि बढे, जतिसुकै सहयोगले देश बनाउँछु भने पनि त्यो चाहिँ सम्भव हुँदैन, किनकि मैले अघि पनि भने राज्य नै प्रमुख हो देशको र त्यसले जहिले पनि अन्डरमाइन गर्ने काम गर्छ व्यक्तिलाई जहिले पनि स्टेटभन्दा माथि पुग्नै दिँदैन। र 48 लज अफ पावरको कुरा छ, जसमा चाहिँ राज्यले कहिले पनि व्यक्तिलाई, एउटा नागरिकलाई राज्यभन्दा ठुलो बनाउन दिँदैन। Never outshine your master. र धुर्मुसलाई अमेरिकामा उहाँको सबै कामना पुरा होस्, नेपालमा फर्किनुहोस् भन्ने मेरो कामना पनि छैन। तपाईँ जहाँ खुसी हुनुहुन्छ, जहाँ तपाईँलाई राम्रो हुन्छ त्यहीँ बस्नुहोस्, किनकि यो फेल्ड स्टेटमा बसेर तपाईँ डिप्रेसनमा गएर बाँच्नुभन्दा एउटा नर्मल लाइफ, अर्डिनरी लाइफ कुनै पनि देशमा बिताउनुहोस्। It's okay. Thank you.